ख्रीष्टीय अभिवादन यहाँहरू सबैलाई जय मसीह। कल्पना गर्नुहोस् त, यदि कसैले तपाईहरुलाई पत्र लेख्यो र तपाईले त्यो पत्र पाउनुभयो, त्यसलाई पढ्नुभयो, तर पत्र लेख्ने व्यक्तिले जुन अर्थमा ती शब्दहरूलाई चाहिँ रचेर लेखेका छन् त्यसलाई लेखकको अर्थ अनुसार, लेखकले भन्न खोजेको अनुसारमा तपाईले त्यसलाई चाहिँ पढिदिनु भएन, तर त्यो अर्थको अनर्थ भयो, गलत अर्थ भयो, अथवा तपाईले आफ्नो सुझबुझ अनुसार, आफ्नो विचार अनि आफ्नो अनुभव अनुसार नै त्यसलाई नै पढ्नु भएछ भनेदेखि हामीले कहिले पनि पत्र लेख्ने मानिसले भन्न खोजेको सत्यतालाई कहिले पनि पाउने छैनौँ। धेरैपल्टको समयमा बाइबल अध्ययनको क्रममा पनि यस्तै घटनाहरू बारम्बार दोहोरिरहेका हुन सक्दछन् है। प्रायः जस्तो मानिसहरूले चाहिँ बाइबल अध्ययनको एउटा उद्देश्य भनेको चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म म पुरै बाइबल पढी भ्याउँछु भन्ने मात्र चाहिँ उद्देश्य हुँदछ। यसो गर्नमा खासै केही गलत त छैन, तर जब हामीले लेखकहरूले भन्न खोजेका कुराहरू के हुन्, उनीहरूका लेखाइका मतलबहरू चाहिँ के हुन्, यो पुस्तक लेख्नुको मूल उद्देश्य के हो भन्ने कुराको प्रश्न जुन चाहिँ छ त्यसको उत्तर जब हामीले चाहिँ खोज्दैनौँ, जब हामीले पाउँदैनौँ, लेखकहरूको त्यो मौलिक ओरिजिनल मिनिङ भनेर भन्छ, अथर इन्टेन्डेड मिनिङ भनेर भनिन्छ, त्यो लेखकले वास्तवमै भन्न खोज्ने भएको कुरा चाहिँ यो हो भन्ने कुरा चाहिँ जब हामीले पत्ता लगाउन सक्दैनौँ अथवा चाहिँ त्यसको चाहिँ खोजीको कार्य चाहिँ हुँदैन, तबसम्म हामीले जब परमेश्वरको वचन बाइबललाई जब हामीले हेर्दछौँ, आफ्नै सुझबुझ, आफ्नै भोगाई, आफ्नै अनुभव र आफूले जसरी चाहिँ यसलाई चाहिँ आजसम्मको दिनमा हेर्ने गरिएको छ त्यही नै किसिमको अर्थ चाहिँ हामीले चाहिँ निकाल्दछौँ। वा हुन सक्दछ कोही प्रचारको सेसनहरूमा तपाईँ बस्नुभयो, मण्डलीमा जसरी नै प्रचार गरिएको छ त्यही अनुसारको नै अर्थहरू चाहिँ निस्किआउँदछ। तर जब हामी परमेश्वरको वचनलाई वास्तवमै लेखकले यसमा भन्न खोजेको कुरा चाहिँ के हो त भन्ने किसिमको जब यो प्रश्नलाई लिएर यो उद्देश्य चाहिँ म चाहिँ मिट गर्छु भनेर चाहिँ जब चाहिँ हामी लाग्दछौँ, तब वचनका यी सत्यताहरू चाहिँ के हुँदछन्, निस्की चाहिँ आउँदछन् र त्यसलाई तपाईँहरूले खोज्नुहुनेछ, तपाईँहरूले पत्ता लगाउनुहुनेछ। त्यही भएको कारणले गर्दाखेरि म एक वर्षभित्रभरिमा उत्पत्तिदेखि प्रकाशसम्म पढी भ्याइसक्छु अथवा चाहिँ एक वर्षमा दुईचोटि बाइबल पढी भ्याइसक्छु, यस्तो किसिमको उद्देश्य राख्नु खराब छ भन्न खोजेको त होइन। तर जब हामीले लेखकले वास्तवमै भन्न खोजेको कुरा चाहिँ यो हो है भन्ने कुरा चाहिँ थाहा पाउँदैनौँ, तब मनलाग्ने किसिमको चाहिँ पदहरूलाई चाहिँ हामीले चाहिँ उद्धृत गरेर आफ्नै पारामा, आफ्नै तरिकामा यसलाई चाहिँ परिभाषित हामीले गर्ने खतरा एउटा निम्तिदछ। अनि जसको कारणले गर्दाखेरि फरक किसिमका, बाइबलभन्दा भिन्नै किसिमका विश्वासहरू अनि गलत अपेक्षाहरू लिएर हामी के गर्दछौँ, परमेश्वरको उपस्थितिमा जाने अनि त्यसपछि प्रार्थनामा यी पदहरूलाई घोषणा गर्ने गर्दछौँ। अनि जसको अर्थ अनि जसको प्रार्थनाको उत्तर पनि सायद कहिले पनि आउँदैन। अनि हामी के गर्नेछौँ त भन्दाखेरि प्रभुलाई प्रार्थनामा भन्नेछौँ, प्रभु मैले तपाईँको वचनको घोषणा गरेर मैले प्रार्थना गरेँ, किन तपाईँले मलाई उत्तर दिनु भएन भन्ने किसिमको विचार आउन पनि सक्दछ। अथवा हुन सक्दछ सायद ममा भएको पापको कारणले गर्दाखेरि परमेश्वरले मेरो प्रार्थना चाहिँ सुन्नु भएन भन्ने किसिमको विचार आउन पनि सक्दछ। अथवा चाहिँ मैले अझै धेरै कठोर परिश्रम, अझै धेरै के भनेर भन्छ अब यसलाई, उदार र विश्वास चाहिँ हुन्छ नि, त्यो वर्क बेस्ड अन फेथ भन्ने किसिमको कुराहरू आउन नि सक्दछ। त्यही भएको कारणले गर्दाखेरि जब हामीले परमेश्वरको वचनलाई अध्ययन गर्दछौँ, वास्तवमै लेखकले भन्न खोजेको कुरा के हो भन्ने एउटा गोल हुँदछ, पर्पज हुँदछ, त्यसलाई मिट हुने तरिकाले, पुरा हुने तरिकाले हामीले परमेश्वरको वचनको अध्ययन गरौँ, जसले गर्दाखेरि परमेश्वरको वचनको सही सत्यता हामी माझमा प्रकट हुनेछ र सत्यताले हामीलाई स्वतन्त्रतातिर डोर्याउनेछ। र यदि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भनेदेखि धन्यवाद, र यो मेरो विचारलाई मन पराउनु भएको छ भनेदेखि लाइक दिन नबिर्सिनु होला, र जसलाई यो विचारहरूको खाँचो छ जस्तो तपाईँहरूलाई लाग्छ तपाईँले सेयर गरेर यो मेरो सानो यो बिब्लिकल यो हेल्पफुल आइडियाजहरूको मिनिस्ट्रीलाई तपाईँहरूले हेल्प गर्न पनि सक्नुहुनेछ। र बाइबल पढ्नुहोस्, परमेश्वरको जागृति तपाईँको जीवनमा आउनेछ र प्रभुले यहाँहरूलाई आशीर्वाद दिनुभएको होस्। र म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। जय मसीह।